मनबहादुर गुरुङ चाहिँ तपाईँका समकालीन जस्तो, तपाईँ कङ्ग्रेसको सभापति हुँदा उहाँ एमालेकै कास्कीको अध्यक्ष हुनुहुन्थ्यो भनेको त तपाईँहरू एउटै वरीयताको नेता हो।
अध्यक्ष एकदम
अनि उहाँलाई चाहिँ कङ्ग्रेसको कास्कीको सभापतिसँग चुनाव लड्ने आँट पनि रहेनछ, जित्ने आँट पनि रहेनछ कि उहाँ समानान्तर अर्को पार्टीको कास्कीकै अध्यक्ष हुँदा पनि?
होइन, म त्यसरी
तपाईँसँग यस्तो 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 ठुलो एमालेका नेताको यस्तो ठुलो डर रहेछ भनेको म त्यति धेरै क्षेत्र नम्बर 1 मा पकड जमाएको हुँ भन्ने तपाईँलाई लागेको र यो प्रसङ्ग यहाँ भन्दा चाहिँ अझै राम्रो होला भनेर अन्तर्वार्तामा भन्नुभएको।
होइन, यो होइन होइन होइन, यो यसो होइन। मैले के भन्दा बुझ्ने कुरा तपाईँले जुन उठाइसक्नुभयो नि, कहिलेकाहीँ के हुन्छ भन्दा राजनीतिमा हामी कहिलेकाहीँ के गर्छौँ भने जे रियालिटी हो, जुन परिस्थिति छ, जुन धरातलीय अवस्था हाम्रो छ, हामी त्योभन्दा फरक ढङ्गले चल्दाखेरि राजनीतिक अवस्था बिग्रिया हुन्छ। त्यो भएर मैले के भन्ने गरेको छु भन्दा राजनीति गर्ने एक त सबैले पनि राजनीति गर्ने नेता कार्यकर्ताहरूले जसले आफूलाई राजनीतिक कार्यकर्ता नेता ठान्छ उहाँहरूले आफ्नो मूल्याङ्कन सबभन्दा पहिला आफैले गर्नुपर्छ। म कतिसम्म मेरो धरातल छ, म कतिसम्म के अरे जनताको बिचमा लोकप्रिय छु भन्ने कुरा हामीले गरेर आफ्ना बाटाहरू तय गर्नुपर्छ। जस्तै मानबहादुरजी अथवा एमालेको साथीहरूलाई काङ्ग्रेससँग अथवा मसँग डर भएको कारणले उहाँले त्यो भन्नुभयो भन्ने पक्ष म जान्नु। एउटा कुरा के हो भन्दा सबैले बुझेको कुरो कहिलेकाहीँ के हुन्छ भन्दा हामी चुनावमा गइरहँदाखेरि एमालेका साथीहरू अथवा माओवादीका अथवा स्वतन्त्र अरू पार्टीका र हामी पनि के सोचिरहेका हुन्छौँ भन्दा चुनाव जित्न जाँदा दुईवटा कुरा हो। एउटा सांगठनिक अवस्था हो, आफ्नो सङ्गठनको पहुँच र सङ्गठन कति मजबुत र व्यवस्थित छ भन्ने कुरा। अनि त्यसको अलावा अर्को के हो भन्दा त्यो स्वयं उठ्ने उम्मेदवारको पपुल्यारिटी हो, जनतासँगको उसको सम्बन्ध र जनतासँग गरेका उसका चाहिँ हिजो गरेका उसले गरेका कामहरू होइन, जनतालाई गरेका सहयोगहरू, जनतासँग उसले जोडेका भावनात्मक खालका सम्बन्धहरू, त्यसले पनि प्रभाव पार्दा कहिलेकाहीँ हामीलाई पनि के लाग्छ भन्दा एमालेबाट फलानु उम्मेदवार नभइदिएदेखि मलाई सजिलो हुन्थ्यो, अथवा एमालेका साथीहरूलाई पनि काङ्ग्रेसबाट फलानु उम्मेदवार नभए मलाई सजिलो हुन्थ्यो। किन पनि हुन्छ भन्दा एउटा भेकिए पनि कुरा हो। जस्तै मानबहादुर गुरुङको र मेरो एउटै गाउँपालिका मादी गाउँपालिका होइन, उहाँहरूको पनि त्यहाँ एउटा आफ्नै खालको चाहिँ वर्चस्व छ, आफ्नै खालको एउटा के अरे जनतासँगको सम्बन्ध छ। फेरि मेरो पनि आफ्नै खालको छ, हाम्रो काङ्ग्रेसको सङ्गठन पनि त्यहाँ मादी गाउँपालिकामा मजबुत छ, हाम्रो जनमत पनि त्यहाँ राम्रो छ होइन, र हाम्रो सङ्गठन पनि त्यहाँ मजबुत छ। अनि त्यहाँका कार्यकर्ताहरूको बिचमा हाम्रा कार्यकर्ता पनि जुझारू छन् होइन, सङ्गठित छन्, व्यवस्थित छन्, उहाँहरूका पनि छन्। त्यो भएको हुनाले के हो त भन्दा जस्तै मेरो उम्मेदवारी भइरहँदा भोट त्यहीँबाट बाँडिन्थ्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।